आवेगात्मक परिस्थिति व्यक्तिको होस् अथवा जनताको होस्, त्यो आवेगात्मक परिस्थितिको प्रतिक्रिया एउटा हुन्छ, त्यतिखेरको भाष्य एउटा हुन्छ। तर राष्ट्रका निकायहरूले, एजेन्सीहरूले अनुसन्धान गरेर कसैमाथि कारवाही गर्नुपर्ने परिस्थिति भनेको तथ्य र यथार्थमा आधारित हुन्छ। र त्यो आवेगात्मक परिस्थिति र त्यो आक्रोशमा जस्ता जस्ता भाष्यहरू स्थापित भए, त्यो हामीहरूले देउबाजीको पक्षमा अथवा ओलीजीको विपक्षमा अथवा देउबाजीको विपक्षमा पहिलोचोटि भोगेको होइन।
तर यो डरलाग्दो त पहिलोचोटि हो नि,
होइन, तपाईँको 46 सालमा पनि त्यस्ता परिस्थितिहरू देखिए। अब त्यो डरलाग्दो चाहिँ किन भयो भने 46 सालको 63 सालको सञ्चारको जुन तौर तरिका थियो, जस्तो जनजनको हातमा सञ्चार त पुग्दैन थियो त्यतिखेरसम्म, लिमिट त्यसको चाहिँ माध्यमहरू अलग थिए।
लिमिट मान्छेहरू
त्यो चाहिँ यो आम मानिसहरूमा एकैचोटि त्यस्ता सूचनाहरू पुगेर एकैचोटि आवेग निर्माण गर्ने परिस्थिति त्यतिखेर थिएन। तर पनि त्यतिखेर पनि सामूहिक आवेग निर्माण भयो कुनै भाष्यमा, तर त्यो भाष्य अनुसारको परिस्थिति देखिएन नि त।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
विस्थापित महाराज ज्ञानेन्द्रको बारेमा पनि त्यस्तै भाष्यहरू स्थापित भएका थिए कुनै दिन। त्यहाँभन्दा अगाडि स्वर्गीय भन्दा ऐश्वर्याको बारेमा पनि त्यस्तै भाष्यहरू निर्माण भएका थिए कुनै दिन पछि। भन्नुहोस्, त्यो चाहिँ के भने जनताले प्रतिक्रिया व्यक्त गरेर जनताको एउटा भिडले आक्रामक स्थितिमा पुगेको चाहिँ कर्णप्रसाद हेजू पछाडि त्यो त्यस्तो आवेगात्मक भाष्यले पुगेको अवस्था भने चाहिँ सम्भवतः यो पोहोरको 9 सेप्टेम्बरमा भएको घटनै हो, जो माथि अब शेरबहादुरजीमाथि विशेष गरेर उहाँमाथि भयो।
देउवा दम्पति सबैभन्दा बढी उहाँमाथि नै।
होइन भने यस्ता स्थिति नेपालको इतिहासमा धेरैचोटि घटित घटनाहरू हुन्। हेर्नुहोस्, एकदमै घटित घटनाहरू हुन्।
तर वर्ष दिन पुग्दा नपुग्दै जसरी उहाँलाई छिछि र दूर दूर गरिएको थियो, त्यो छिछि र दूर दूर अहिले छैन।
अन्त
देउबा भन्दा बित्तिकै
आवेगमा जे जे कुराहरू अगाडि आएका थिए त्यसको यथार्थ आजसम्म आउँदाखेरि त अब राज्य
रियालिटी अर्कै रहेछ भन्ने बुझ्या हो मान्छेले।
राज्य होइन, यस्ता धेरैवटा छन्। अब बाबुरामजी प्रधानमन्त्री हुँदाखेरि हिसिलाजीको बारेमा त्यस्तै भाष्यहरू आए। तपाईँहरू पत्रकारितामै हुनुहुन्थ्यो होला त्यतिखेर।
हो,
Where is the money? Money कहाँ छ त आज? बाबुरामजी बहालको घरमा बस्नुहुन्छ होइन? खोइ त्यस्तै गरेर धेरै मान्छेको बारेमा कति यता
त्यो 46 सालमा अघि यहाँले रानी ऐश्वर्या भन्नुभयो, पम्फा देवीका नामले त स्विजरल्यान्डमा
छ भने छ। अनि यस्ता कतिपय कुराहरू चाहिँ एउटा हिन्दीमा शब्द छ नि, आधा हकिकत आधा फसाना। तर त्यो स्थितिमा ओपिनियन मेकरहरू र जब एकदम प्रतिष्ठित पत्रकारहरू र समाज र एउटा उपल्लो बौद्धिक वर्गले पनि एउटा प्रतिष्ठा दिइरहेका मानिसहरू पनि जब त्यो भाष्यमा बहकिएर अन्यथा किसिमले प्रस्तुत हुन्छन्, त्यसले चाहिँ अलिकति व्यथित बनाउँछ। हेर्नुहोस्, मानिसहरूलाई, म जस्ता मान्छेलाई व्यथित बनाउँछ। त्यतिखेर पनि अब अहिले आएर रियालिटीको स्थितिमा आइसकेपछि अब आजको दिन कस्तो देखियो भन्नुहुन्छ भने नि, बडो अब मलाई त म विस्मयमा पनि छु यसमा। पहिले जतिखेर भ्रष्ट शासन भनियो त्यतिखेर आफ्नै शासनमा रहेका मन्त्रीहरू, रुलिङ पार्टीका लिडरहरू कारबाहीमा परे र त्यो कारबाहीलाई अदालतले अनुमोदन पनि गरेर लिएर गयो। कति बेला हेर्नुहोस्, जति भ्रष्ट भने टोपबहादुर रायमाझी अब को केस भन्नुहुन्छ, बालकृष्ण खाँडको केस भन्नुहुन्छ कि पटक पटक होइन, ती त त्यतिखेरकै सत्ताले गरे हो नि त।
अहिले पनि टोपबहादुर रायमाझी त जेलमै छन् त, बालकृष्ण खाँडै भनौँ, अनि कृष्णबहादुर महरा पटक पटक प्रचण्डै प्रधानमन्त्री हुँदा पक्राउ परे,
तर अहिले जसलाई चाहिँ मतलब ती कुराहरू लगाएर जो जो मान्छे गिरफ्तारमा
हप्ता 10 दिनमै छुट्यो।
परेका छन् तिनीहरूको लागि आखिर निकायहरू त चाहिँ चार्ज फ्रेम किन हुन सकेन त?
यहाँ छ क्या मूल प्रश्न।
हो होइन? त्यसकारण हामीले आवेगले होइन है, अनुसन्धानको निकायले त के भन्ने तपाईँको तथ्यमा आधारित भएर अहिले के केस आएको छ, मलाई यो प्रचण्ड गणित भएको सरकारमा यस्ता किसिमका विषयवस्तुले यसको सार्वजनिक छविमा कुनै अप्ठ्यारो स्थिति नआओस् र यिनीहरूले गरेका कामहरू असफल हुँदै नजाउन् भन्ने एउटा म त चेतनशील नागरिकको रूपमा मेरो अपेक्षा त्यो हो आजको दिनमा। अब हामी अर्को अस्थिरता थेग्न सक्दैनौँ भन्ने, अझ म त आर्थिक क्रियाकलापमा पनि संलग्न भएको हुनाले अस्थिरताको मार कस्तो हुन्छ भनेर भोगेको अनुभव भएको मान्छे। अब भर्खरै अब चाहिँ के भयो भने एउटा कर्पोरेट एन्टिटीको मुद्दालाई लिएर करले होइन कि सिआइबीले मुद्दा चलाउने स्थिति आइरहेको छ। मैले त्यो भनिनँ है। यो चाहिँ जुन एउटा विपथगमनको परिस्थिति हो, यसले भविष्यमा कसैलाई पनि पे गर्दैन। त्यसै यस्ता अब यथार्थको तपाईँ सम्पत्ति शुद्धिकरणको कुरा भयो, सम्पत्ति शुद्धिकरणले पनि त सबै सम्पत्तिहरू त हेर्ने स्थिति आयो होइन। अनि जति जति छन् सबैले हेर्दाखेरि त सबैको सम्पत्ति त सार्वजनिकै छ नि त। अब अहिले आएर सम्पत्तिको स्रोत जुन छ, सम्पत्तिका जुन विवरण छन् त्यो विवरण त सरकारको संज्ञानभन्दा बाहिर हुँदैन, सरकारको त पहुँचमा हुन्छ सबै सूचना। त्यो स्थितिले गर्दा चाहिँ अहिले जो जो मान्छे चार्जसिट भइरहेका छन् त्यो चार्जसिटहरू चाहिँ भ्यालिड भइरहेको अवस्था देखिएन।
अब जस्तो नि
व्यापारिक कम्युनिटीमा एकाध मान्छेहरूको बारेमा अहिलेसम्म पनि मुद्दा विचाराधीन होला है, होला, तर व्यापारिक कम्युनिटीका पनि धेरै मानिसहरूमा त्यो स्थिति देखिएन, पोलिटिकल कम्युनिटीको मान्छेहरूमा पनि त्यो स्थिति देखिएन।
यो किन जस्तो एउटा कुरा नि
र ब्युरोक्रेसीमा पनि अब केही मान्छेहरूलाई जुन चार्जसिट भए ती मान्छेहरू आफैमा व्यथित भए, तर त्यो स्थिति देखिरहेका छैन अहिले।
हो, देखिया छैन, तर कतिपय नि अब जस्तै डायग्नोसिस गर्न उपचार गर्न जानुभयो भने सबै गरिन्छ, बिरामीलाई सन्चो हुँदैन, एक्सरेमा पनि केही देखिँदैन, सिटी स्क्यानमा पनि केही देखिँदैन, एमआरआईमा पनि केही देखिँदैन, तर सन्चो हुँदैन,
अब यसमा सबभन्दा ठुलो कुरो हामीहरूमा जनतामा निर्माण भएका जस्ता भाष्यले जुन मनोविज्ञान जनतामा खडा भयो र त्यही जनताबाट निर्वाचित जनप्रतिनिधिहरूमा पनि आजको दिनमा जुन मनोविज्ञान खडा भएको छ त्यो भनेको भने हिजो करप्सन भएर चाहिँ र हिजो नियमन र नियन्त्रण नभएर सारा कुराहरू चाहिँ व्यथिति निर्माण भएको भन्ने भाष्य आज आम रूपमा को बुझाइ छ।
खडा भयो नि। अझ सटिक रूपमा भन्दा 35 वर्षमा चाहिँ देश ध्वस्तै पारे।
अब
अब सुरुवात कहाँबाट हुन्छ? गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा धमिजा काण्ड, गिरिजाप्रसादै प्रधानमन्त्री हुँदा लाउडा काण्ड, यी त्यति बेलाका चर्चित काण्ड। यी तपाईँले भने जस्तो अहिले जस्तो सामाजिक सञ्जालको विकास भइदिया भए, सञ्चार माध्यमको विकास भइदिया भए गिरिजाप्रसाद कोइरालाको हालत के हुन्थ्यो म भन्न सक्दिनँ। तर यी दुईटा काण्ड गिरिजाप्रसाद कोइरालाको टाउकोमा हुँदाहुँदै पनि 62-63मा उहाँ फेरि रिभाइभ भएर उठ्नु भएको थियो।
होइन,
बाह्र बुँदे गरेर माओवादीले शान्ति प्रक्रियामा ल्याए एक त्यसपछि निरन्तर हेर्नुहोस् है, चाहे नेपालीलाई भुटानी शरणार्थी बनाएको कुरा होस्, चाहे वाइट बडीको कुरा होस्, चाहे ओम्नीको कुरा होस्, चाहे यतिको कुरा होस्, चाहे क्यान्टोनमेन्टको कुरा होस्, चाहे एनसेलका कुरा होस्, कति कति बेग्रेल्ती कुराले त थिचिरह हो नि त।
एउटा कुरा
अनि यो न्यारेटिभ पनि बन्या हो।
यसमा होइन, यो भाष्यमा र काण्डहरू जसरी नेपालमा निर्माण गरिन्छ नि त्यो चाहिँ मलाई पनि विचित्र लाग्छ हेरेर है। तपाईँले इतिहासतिर लिएर जानुभयो, राम्रै हो। इतिहासको मतलब इतिहासको कुरा गर्दाखेरि वर्तमानमा विवादमा परिँदैन, म पनि ह्याप्पी नै भएँ है।
त्यही कारणले भयो भने अहिलेको सबै।
धमिजा काण्ड भनेको पनि फेक काण्ड थियो। कसैले गुगल गरेर हेरोस्, आरएनएसी जस्तो तपसिलको एयरलाइन्सले, त्यतिखेर पनि तपसिलकै एयरलाइन्स हो, त्यतिखेर गिरिजाप्रसादको कारण कता हो कता संसारभरि ख्यातिप्राप्त एयरलाइन्स छैन आरएनएसी।
तर त्योभन्दा पछाडिको कतार एयरवेज कहाँ पुग्यो हेर्नुहोस् त, नेपाल एयरलाइन्स भन्दा पछि इस्टाब्लिस भएको।
होइन, त्यसको बारेमा अर्को एपिसोड गरौँला होइन, त्यो इकोनोमिकको मात्रै कुरा गरौँला।
अर्को एपिसोडमा गरौँ।
किन मिडिल कतारलाई मात्रै किन लिनुहुन्छ, इतिहाद किन सप्रेको छ, फ्लाइ दुबई किन सप्रेको छ, इमिरेट्स किन सप्रेको छ, गल्फ किन सप्रेको छ, कुवेत किन सप्रेको छ, ती कुराहरू पछि म भनौँला होइन, कता हो कता होइन।
यो म अर्को अङ्कमा गर्छु यो विषय हामी गरौँ।
तर दिनेश धमिजाले नेपाल एयरलाइन्सको चाहिँ एजेन्सी लिइदिनु भनेको नेपाल एयरलाइन्सको लागि ठुलो त वरदान हुन सक्थ्यो त्यतिखेरै। दिनेश धमिजा भने संसारमा सबभन्दा पहिले ई टिकटको सुरुवात गर्ने लन्डनको सबैभन्दा ठुलो टुरिज्म टाइकुन हुन्, पोलिटिसियन पनि हुन्,
मेम्बर अफ पार्लियामेन्ट लन्डनको हुन्।
पार्लियामेन्ट हुन्, सानो मान्छे होइन क्या दिनेश धमिजा। त्यस्तोको कम्पनीले लिइदिएको थियो त्यो नेपालको कायापलट हुन्थ्यो हेर्नुहोस्। र जुन लाउडा छ, लाउडा पनि ठुलो ट्रान्ज्याक्सन भएको होइन, ट्रान्ज्याक्सन ठुलो भनेको साउथ चाइनाको चाहिँ लिँदाखेरि हो बरु होइन, चेज एयरको लिँदाखेरि बरु ठुलो ट्रान्ज्याक्सन भएको छ लिजमा है, लाउडामा पनि ठुलो ट्रान्ज्याक्सन भएको होइन हेर्नुहोस्। तर यो के भने फेक इस्युहरू लिन्छ, अन्त्यमा आएर हात्ती आयो फुस्सा हुन्छ हेर्नुहोस्। त्यस्तै गरेर धेरैवटा कुराहरू चाहिँ मतलब फेक काण्डहरू बनाइयो नेपालमा, भारतमा पनि हुन्छ। भारतमा अब 2G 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 भनेर 2Gमा पैसा खोइ, त्यत्रो मान्छे जेल बसे होइन। भारतमा पनि त्यो हुन्छ, धेरैवटा देशमा पोलिटिकल मोटोका आधारमा धेरैवटा फेक काण्डहरू निर्माण हुन्छन्, ती वास्तवमा काण्ड थिएनन्। आज पनि जो कोहीले गरेर हेरे हुन्छ, सबै हेरेर हुन्छ है। त्यो त त्यस कारण त्यस्ता काण्डहरू त ट्याँ पिस हुन्छन् एक दिन न एक दिन।
नेपालमा पनि ती कृत्रिम थिए,
त्यो कृत्रिम थियो। धमिजा काण्ड भनेको त काण्डै नहुनु पर्ने हो।
तर एयरलाइन्स किन डुब्यो?
Thank you. त जल एयरलाइन्स त त्यस पछाडि डुब्यो नि, के को त्यो धमिजालाई एजेन्सी दिएको भए डुब्थ्यो
होइन, डुब्यो किन भने क्या नेपालको एयरलाइन्स अहिले पनि तपाईँ हेर्न जानुहोस्, नेपाल एयरलाइन्सको
को? सरकारले व्यापार नगर बाबा, डुब्दैन कुनै पनि। सरकारले व्यापार गरेपछि सबै डुब्छ, किन एयरलाइन्स मात्र सबै डुब्छ।
अब हेटौँडा कपडा कारखाना सुरु गर्दैछ सरकारले,
अब गर्ने के त? त्यसको वित्तीय के छ भने चल्नुलाई चल्नु भनिँदैन क्या। चल्नु भनेको मेकानिकल कुरो होइन, चल्नु भनेको फाइनेन्सियल कुरो हो।
व्यापार हुनु हो, होइन त, आर्थिक गतिविधि।
हो, फाइनेन्सियल कुरो हो क्या। र आजको दिनमा टेक्सटाइल चलाएर राम्रो व्यापार हुने भए धेरैवटा टेक्सटाइल निजी क्षेत्रले बनाइसकेको अवस्था हुन्थ्यो। धेरैवटा टेक्सटाइल, हेटौँडा टेक्सटाइल मात्रै बन्द भएको होइन क्या, सबै निजी क्षेत्रका टेक्सटाइल पनि त्यतिखेर बन्द भयो।
तर
चाइनाको फ्याब्रिकसित कम्पिटिसन गर्न नसकेर भारतका टेक्सटाइल पनि बन्द भए, नेपालका मात्रै होइनन्। त्यसकारण भारतले चाहिँ स्पेसलाइज गर्यो केही टेक्सटाइलहरूमा, जस्तो बम्बई डाइङहरू भए होइन, सुरतका साडी भनौँ, बनारसका साडी भनौँ, काञ्चीपुर साडी भनौँ, यस्ता यस्ता कुराहरूमा गए उनीहरू केही। अहिले पनि त मेजर संसारभरि गार्मेन्ट फ्याब्रिकेसनमा एक नम्बर नै पर्छ होला सायद बङ्गलादेश। बङ्गलादेशमा टेक्सटाइल किन छैन? सबै चाइनिज फ्याब्रिक लिएर आउँछ, त्यत्रो लेबर पनि छ होइन।
होइन, यहाँले भनेको कुरामा माने, तर यहाँ एउटा राष्ट्रवाद छ, नेसनलिजम छ नि त।
त्यसका फेरि
कम्तीमा आर्मी र पुलिसलाई निजामती कर्मचारीलाई र शिक्षकहरूलाई मात्रै उत्पादन गर्न लुगा सकियो, त्यहाँबाट हेटौँडा त्यहाँबाट उत्पादन भएको त्यति गर्न सक्यो।
एउटा कुरा तपाईँलाई भनौँ,
बाँसबारी छाला जुत्ताबाट निर्मित बुटहरू कम्तीमा राष्ट्रसेवकहरूलाई बेच्न मात्रै सक्यो भने पनि ठुलो हुन्छ देशको धनराशि।
यो नै गलत भाष्य हो। किन गलत भाष्य भने म करदाता हुँ, तपाईँ पनि अप्रत्यक्ष करदाता हो,
प्रत्यक्ष पनि तिरिरहेको छु,
तिरिरहेको छ, प्रत्यक्ष कर पनि तिर्नु छ। हाम्रो पैसा प्रयोग गरेर आर्मीले त्यहाँको कपडा किन्यो, आर्मीले अर्निङ गरेको कपडा किन्ने हो कि आर्मीलाई सरकारले एलोकेट गरेको त्यो ड्रेसको बजेटबाट किन्ने हो?
ड्रेसको बजेटबाट किन्ने हो।
हो। अनि तपाईँले त्यही कुरो ड्रेसको बजेट तपाईँ हामीले तिरेको करको पैसा 20% बढी खर्च गरेर त्यहाँबाट किनिराख्नु भएको छ, अरूतिरबाट फ्याब्रिक किन्दा 20% कम छ भने तपाईँ हामीले तिरेको कर कति बढी खर्च भयो भन्नुहोस् त।
20% आफूले तिरिरहेछ, 20
तपाईँले एउटा फ्याब्रिक बाहिरबाट ल्याउँदाखेरि 800मा आउँछ, यहाँबाट तपाईँलाई 1000 रुपियाँ परिरहेको छ र त्यो 1000 रुपियाँ कसले तिरिरहेको छ भने तपाईँ हामीले तिरिरहेका छौँ।
तर यहाँ उत्पादन गरियो भने त्यसको र मेटेरियल्स उत्पादन गर्नेले पनि काम पायो, उद्योग कल कारखानामा काम गर्नेले पनि काम पायो।
फाइनेन्स इमोसन सर, इमोसनले फाइनेन्स।
धेरै ठाउँ अहिले विदेशमा नेपालीहरू चाहिँ,
अमेरिका टेक्नोलोजीमा कमजोर छ, किन घडीहरू जस्ता इलेक्ट्रोनिक्स आइटम जोखेर किन्छन् उनीहरू र गर्दैनन्? इन्डिया मूर्ख छ, बङ्गलादेशी मूर्ख छन्, किन फेब्रिक्स चाइनाबाट लिएर आउँछन्? ए बाबा, त्यसको सट्टा किसानलाई सब्सिडी दिनु न। नेपालमा अर्को कुरा भन्छु, किसानलाई सब्सिडी नदिएको हुनाले दुग्ध पदार्थहरूलाई किसानलाई ब्रेक इभनमा चाहिँ मतलब डेरीहरूले पैसा तिर्नु पर्यो भने पनि त्यो चाहिँ मतलब नेपालको दुग्ध उत्पादन महँगो पर्छ। त्यो दुग्ध उत्पादन महँगो परिदिनाले के भयो भन्नुहुन्छ भने अब ओभर सरकारी भएपछि त ओभरहेड पनि बढी छ। डिडिसीले जति धेरै, संसारमा यस्तो हुन्छ, जति धेरै दुध बेच्यो नि उति धेरै घाटा लाग्छ डिडिसीलाई। गत वर्षको ब्यालेन्स मैले फेब्रिकेटेड गरेँ होइन, ब्यालेन्स सिट त पढ्न जानु पर्यो नि त, सार्वजनिक छ यार।
तर अहिले सम्बोधन गर्नुभयो नि त प्रधानमन्त्रीले त त्यो हालिरहनु भएको छ, एयरलाइन्सको पनि हालिरहनु भएको छ।
सुन्नुहोस्
यही कुरालाई गगन थापाले काउन्टर दिइरहेछन्।
सुन्नुहोस् न त, अब अनि यो कुरो भने वित्तीय साक्षरता हुनु पर्यो कि तपाईँ पहिलो कुरो के भने यस्ता सरकारलाई घाटा हुने काम नगरौँ, सरकारले कर लिउँ, किसानलाई हेभी सब्सिडी दिउँ। संसारमा सबैभन्दा सब्सिडी नपाउने दुर्भाग्यपूर्ण चाहिँ मतलब किसानहरू कहीँका छन् भने ती चाहिँ मतलब अफ्रिकन मुलुकदेखि पछाडि नेपालका होला। संसारमा किसानले सबैभन्दा बढी सब्सिडी पाउने देशहरूमध्ये भारत पर्छ। त्यति धेरै
तर त्यही हुन्छ, फेरि किसान आन्दोलन भइरहेको छ सधैँभरि,
होइन, त्यो तपाईँ उखुको त्यो अर्कै, त्यो अर्कै हो।
प्रायः त्यहाँ किसान आन्दोलन चलिरहेको हुन्छ। र मैले यो प्रसङ्ग हो मैले यी कुरा यस्ता कुरालाई हामीले जब
अनि यो चाहिँ यो त फाइनेन्सियल लिटरेसी हुनु पर्यो। पहिलो कुरो तपाईँले एउटा धर्म संस्कृतिमा इमोसनले काम लिनुहोस्, I do agree, तर वित्तीय कुरामा इमोसनले काम गरेपछि त्यो चाहिँ मतलब समाप्त हुनु नै छ एक दिन हेर्नु।
अहिले भएको त्यही हो।
त्यसकारण वित्तीय रूपमा मेरो सादर अनुरोध छ प्रधानमन्त्रीजीलाई, वित्तीय कुराहरूमा इमोसनले काम नलिनुहोस्। तुरुन्त त पपुलर हुनुहोला, तर एक वर्ष पछाडिको देशको तपाईँको इम्प्याक्ट के अरे रिभिन्यूमा इम्प्याक्ट के पर्छ, अनि तपाईँहरू छाँगाबाट खसे जस्तो हुन्छ। यो सकारात्मक गन्तव्य होइन। निजी क्षेत्रलाई व्यापक रूपमा तपाईँले कर्पोरेट क्षेत्रलाई काम गर्न दिनुहोस्, चाइना र इन्डियाको इकोनोमिक मोडेलमा लाग्नुहोस्, किसानलाई व्यापक रूपमा सब्सिडी दिनुहोस्, कर्मचारीको तलब बढाइदिनुहोस्। बरु बिचरा कर्मचारीहरूको अहिलेको तलबमा खान सक्दैनन् क्या।
तर तपाईँले यो के देख्नुहुनेछ भने, केही महिनाभित्र मैले पनि देख्नेछु प्रधानमन्त्रीले सामाजिक सञ्जालमा हेटौडा कपडा उद्योगबाट उत्पादन भएको लुगा भनेर उहाँले स्वयं आफै लाउनुहुनेछ अथवा फेसबुकमा हाल्नुहुनेछ।
अनि हाल्नुहोस्, मान्छेले वाइवाई पनि गरून्, तर म चाहिँ जान्न वाइवाई गर्न है।
बन्द भएका काङ्ग्रेसका पालामा बेचिएका र बन्द भएका उद्योग कल कारखाना खुल्दैछन् भन्ने भइरहेछ अहिले।
यो गलत भाष्य हो, गर्नुहोस्। त्यसर्थ तपाईँले यो इकोनोमिक कारणले मुलुकले अर्को बर्बादी खेप्न नपरोस्।
ल ठिक छ, अब म यहाँ हो,
मेरो त उमेर सकियो, तपाईँहरू युवै हुनुहुन्छ, कृपापूर्वक यो विपरीत मती, आर्थिक रूपको यो विपरीत मतीको विरुद्धमा मिडिया पनि उभियोस्।
ल ठिक छ, अब हो यस्ता न्यारेटिभहरू खडा गरेर गत वर्ष पुराना भनेका भ्रष्टाचार, 35 वर्ष देश लुटपाट गरेका, आफ्ना आफन्तलाई भर्ती गरेका, नेपो बेबी र नेपो किड्सको आरोप खेपेका, तर जनताका छोराछोरीले दुःख मात्रै पाएको, यही भने हो नि त न्यारेटिभ गत वर्ष कुशासन होइन। त्यसैको आन्दोलनको जगमा देउबा, प्रचण्ड, ओली र पुराना पार्टीहरूको भागाभाग भएको। अहिले के त्यस्तो मिराकल भयो कि जब केपी ओली पनि बिउरिएका छन्, प्रचण्ड पनि बिउरिएका छन्, शेरबहादुर देउबा तामझामका साथ 28 गते नेपालको विमानस्थलमा भव्य स्वागतसहित आउँदैछन्। के भयो अब के हुँदैछ?
अनि यो त कुरो के भने अब त्यतिखेरको मोबमा आधारित जुन भाष्यहरू थिए त्यो भाष्यबाट नेपालको जुन जनता पनि प्रेस पनि केही हदसम्म सञ्जाल पनि बाहिरियो। त्योभन्दा अरू केही पनि भएको होइन। कसैले राम्रो काम गरेर पनि होइन, नराम्रो काम गरेर पनि होइन, त्यति मात्रै हो होइन। आवेगात्मक परिस्थितिबाट नेपालको समाज अहिले बाहिरको अवस्था भयो र अलिकति चाहिँ के भने होइन, त्यो होइन।
यिनीहरू पनि उस्तै रहेछन् भन्ने न्यारेटिभ बने हो।
रासनल आधारमा मान्छेले सोध्न थाल्यो, त्यति मात्रै हो। अब 35 वर्षमा केही भएन भन्दा यसमा एउटा समस्या छ। के समस्या भन्नुहुन्छ भने भारतमा पनि भर्खर त्यो समस्या आयो। जस्तो मभन्दा अघिल्लो पिँढी अहिले 75 वर्षको मान्छेलाई सोध्नुभयो भने उहाँलाई सबभन्दा ठुलो परिवर्तन के लाग्छ भने सिङ्गल लेन महेन्द्र राजमार्ग बनेकै लाग्छ। किनभने उहाँहरू विराटनगरबाट काठमाडौँ आउँदाखेरि चाहिँ रेल चढेर रक्सोल आउनुभयो, अम्लेगन्जसम्म आउनुभयो, त्यहाँबाट जिएमसी गाडी चढेर काठमाडौँ आउनुभयो 13-14 सालमा, होइन?
हो।
त्यो मान्छेलाई महेन्द्र राजमार्ग सिङ्गल लेनबाट 2 दिन लगाएर नयाँ एरियाको बस हेटौडामा बास बसेर काठमाडौँ फर्दाखेरि अचम्म ठुलो परिवर्तन लाग्यो। तर हामीलाई त झमेला लाग्यो, मेरो पिँढीलाई। काठमाडौँ आउनु, हेटौडामा एक दिन बास बसेर जानुपर्ने भन्ने झमेला लाग्यो। र हामीलाई ठुलो परिवर्तन के लाग्यो भन्नुहुन्छ भने महेन्द्र राजमार्ग 4 लेन भयो, पूर्व पश्चिम जोडियो, पञ्चायतकालसम्म जोडिया थिएन नि त, होइन? गिरिजाप्रसाद पछाडि मनमोहनजी, मनमोहन पछाडि शेरबहादुरजी प्रधानमन्त्री हुँदा 22वटा पुल जब बनाइयो तब जोडियो नि त। त्यसले ठुलो हामीहरूलाई परिवर्तन लाग्यो त्यो है। अब अहिलेको पिँढीको चाहिँ प्रस्थान बिन्दु कहाँबाट भने 4 लेन र महेन्द्र राजमार्गबाटै भयो। उनीहरूलाई चाहिँ अब त्यो युरोपियन स्ट्यान्डर्डमा पुगेन भनेर असन्तुष्टि चाहिँ मतलब भयो। त्यसकारण यो विकासमा निरन्तर चल्ने प्रक्रिया हो। तर हामीले खुद इन्डिकेटरबाट हेरौँ, हाम्रो जिडिपी कुन लेभलमा थियो त्यतिखेर 46 सालमा, प्रस्थान बिन्दु त 46 साल हो नि त, 47 साल हो है। 47 सालको संविधान आएपछि 48 साल भन्नुहोस्, 48 सालमा हाम्रो प्रस्थान बिन्दु हो, त्यतिखेर हाम्रो जिडिपीको साइज के थियो? तपाईँलाई गजब कुरा भनौँ, 40-41 सालमा नेपालको जनसङ्ख्या 1 करोड 50 लाख पनि थियो कि थिएन? मान्छे भोकले मर्थ्यो। त्यो देखेको र सुनेको मान्छे हो क्या म। आज नेपालको जनसङ्ख्या 3 करोड छ। केही इन्डिकेटरहरू हेरौँ हामीहरू, इन्फेन्ट मोर्टालिटी कति छ, हाम्रो लिटरेसी कति भयो, 40% भन्दा कम थियो जस्तो लाग्छ मलाई त 48 सालमा। आज कति छ लिटरेसी?
अहिले त कुनै कुनै जिल्ला त पूर्ण लिटरेसी भइसके।
लिटरेसी कति छ होइन? पर क्यापिटा इन्कम कति बढ्यो? यस्ता केही पोजिटिभ इन्डिकेटर छन्, ती पर्याप्त थिएनन् अलग कुरा हो, तर केही भएन भन्ने विषयवस्तु होइन है। र कुल मिलाएर पोहोरको परिघटना घटेको दुईटा कारणले, अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारको आर्थिक परिवर्तन आयो नि, त्यसलाई ट्युनिङ गरेर नेपालको आर्थिक सुधार अगाडि बढेन। 63 सालको कारणले नेपाल समाजवादीकरण हुँदै गयो। त्यसले गर्दाखेरि समाजवादी अर्थव्यवस्था दक्षिण एसियामा जसले अवलम्बन गरे ती निश्चित समय पछाडि दुर्घटना परेका छन्। इतिहास साक्षी छ। महेन्द्रले सुरु गरे, 39-40मा आउँदा दुर्घटना पर्यो अर्थतन्त्र, 18-20 वर्ष पछाडि। सोलोमन बन्दरनायकले सुरु गरे, 71-72मा आउँदाखेरि श्रीलङ्का दुर्घटना पर्यो। 72-76देखि 76सम्म तीव्रतर समाजवादीकरण गर्ने इन्दिरा गान्धीले 88-89 आउँदाखेरि भारतीय अर्थतन्त्र दुर्घटनामा पर्यो। हामीहरूले पनि 63 साल पछाडि जुन तीव्रतर समाजवादीकरण गऱ्यौँ अर्थव्यवस्था, सबै कुरो सरकारले गर्नुपर्छ भनेर भाष्य गऱ्यौँ, उदारीकरणमा गएनौँ। पहिले उदारीकरण भएका विषयवस्तुलाई पनि अनेक किसिमका व्यवधानात्मक र कार्यविधि कानुन बनाएर बाधित गऱ्यौँ, पुँजीको प्रवाहलाई हामीहरूले बाधित गऱ्यौँ। त्यसको परिणाम 63 साल 64 साल पछाडिको परिणाम हामीहरूले कति साल पछाडि भयो?
82मा भोग्यौँ।
82मा भोग्यौँ, भनेको 18-19 वर्ष पछाडि भोग्यौँ।
19 वर्ष।
त्यसकारण यो एउटा इकोनोमीमा यो कुरा भयो। अर्को के भयो भन्नुहुन्छ भने फरेन पोलिसीमा हाम्रो ठुलो फेलर भयो। हामीहरूले जसरी हाम्रो राष्ट्रिय चाखहरू हामीहरू कहाँनिर अड्क्यौँ भने बीपी र महेन्द्रका पालाको फरेन पोलिसीमा अड्क्यौँ। संसार परिवर्तन भएर कहाँबाट कहाँ पुग्यो। अब जब 72 सालको संविधानले तपाईँलाई झन् ठुलो दुर्घटना निम्ति आयो कि वर्तमान प्रचलित संविधानले एउटा आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने र आर्थिक रूपले सरकारलाई जुन नीति लिने एउटा फ्रिडम हुनुपर्ने हो नि, त्यो फ्रिडमलाई कुण्ठित पार्नुभयो, आर्थिक नीति लिने सरकारको जुन स्वतन्त्रतालाई कुण्ठित पार्नुभयो। दोस्रो, परराष्ट्र सम्बन्ध संसारमा जसरी परिवर्तन हुन्छ यो त गतिशील हो नि त।
यो विषय अरुण सुवेदीले गत वर्ष सेप्टेम्बर 8 को जुन घटना घट्यो त्योभन्दा अगाडि तपाईँ बोल्नु भएको छ यो कुनै सञ्चार माध्यममा, यही विषय मूलत काङ्ग्रेसमाथि यहाँले प्रश्न उठाउनु भएको छ।
त्यो हो।
अब यो काङ्ग्रेसले कस्तो जस भोग्यो अपजस भोग्यो मलाई थाहा भएन। यहाँले अघि 47 सालपछिको कुरा गर्नुभयो, सबै चाहिँ यो रामशरण महत र महेश आचार्यको डक्ट्रिनले नेपाल बर्बाद भयो, आर्थिक उदारीकरण र निजीकरण चाहिँ काङ्ग्रेसले अवलम्बन गर्यो, अमेरिकामा पढेर आएका रामशरण महतको डक्ट्रिनले अर्थतन्त्र ध्वस्त भयो।
अमेरिका पढाए होइन है रामशरण महतले,
अमेरिकामा युएनमा काम गरेर आएको होइन,
युएनमा काम गर्नुभयो त्यो पनि अमेरिकामा होइन, रामशरण महतले पुनाबाट पिएचडी गर्नुभएको।
ल यसलाई सच्याइदिएँ मैले। जम्मै यो रामशरण महत अनि पछि प्रकाशशरण महत थपेर महत दाजुभाइको डक्ट्रिन, त्यसमाथि महेश आचार्य थपेर आर्थिक उदारीकरण र निजीकरणको कुरा उहाँहरूले उठाउनु भयो। एमाले पनि त्यही बोक्यो, त्यहाँबाट बाहिर निस्किन सकेन। पछि माओवादी पनि त्यही बोक्यो र देशै चाहिँ महत डक्ट्रिनमा अगाडि बढ्यो अर्थतन्त्रको हिसाबले। त्यसकारण आज मुलुकले यो गति भोग्यो भनेर कम्युनिस्टहरू भन्छन्। तपाईँ चाहिँ काङ्ग्रेसको चाहिँ परराष्ट्र नीति र काङ्ग्रेसको आर्थिक नीतिमा निरन्तर प्रश्न उठाइरहनु भएको छ। अहिले पनि तपाईँ कुइराको काग भइरहेछ काङ्ग्रेस भनिराख्नु भएको छ। अब काङ्ग्रेसले के गर्ने त? ऊ पनि छैन, यो पनि छैन।
कम्युनिस्टहरूले त्यो भने कम्युनिस्टहरूले भनेको उल्टो गर्नुहोस्, देश आफै गुल्जार हुन्छ। एक कम्युनिस्टहरूले जे भन्छन् परराष्ट्र सम्बन्ध र अर्थनीतिमा उल्टो काम गर्नुहोस्, कम्युनिस्टहरूले भनेको देश आफै गुल्जार हुन्छ है।
ए कम्युनिस्टले भनेको उल्टो देश आफै बन्छ।
अब तपाईँले भनेको एकदम ओठे जवाफै दिएँ मैले सिधा। अब अघि मैले परराष्ट्रको कुरा गर्दै थिएँ र
काङ्ग्रेसमाथि तपाईँले गत वर्ष उठाएको कुरोमा यहाँ गर्दैछु,
एकदम एकदम कङ्ग्रेसमाथि गत वर्ष मैले अगाडि जनजी आन्दोलन हुनुभन्दा 5-6 वर्ष अगाडिदेखि बारम्बार उठाएको यो अर्थनीतिले एक दिन न एक दिन नेपालमा असङ्गठित विद्रोह हुन्छ भनेर उठाएको हो 5-6 वर्ष अगाडिदेखि।
जेनजी आन्दोलन हुनुभन्दा अगाडि उठाउनु भएको थियो।
जेनजी मुभमेन्ट भनेको असङ्गठित विद्रोह नै थियो र अन्तिम अध्यायमा त्यसलाई ट्रिगर गर्ने काम परराष्ट्र सम्बन्धको असफलताले गर्यो भनेर मैले भनेकै हो। त्यो के मुभमेन्ट हुनुभन्दा 6-7 दिन 2 सेप्टेम्बरमा मैले कुरा गरेँ हो, एकदम अन रेकर्ड छ, अहिले पनि जसले हेऱ्यो।
हो, कहाँनिर थियो त काङ्ग्रेसको मिस्टेक अर्थतन्त्र, अर्थनीति र परराष्ट्र नीतिमा तपाईँले देखेको?
अर्थनीतिमा के हो भने अब
कम्युनिस्टहरूले यो आरोप लगाइरहेछन्, मैले भनेको आरोप उल्टो गर्ने, त्यो पुग्यो।
कम्युनिस्टले भनेको त उल्टो गर्नुहोस् न, उल्टो गर्नुहोस् है, किनभने कम्युनिस्टको खेती नै गरिबीमा मात्रै चल्ने कुरा हो। त्यसकारण अनेक किसिमका पुँजीद्रोही भाष्य र हाम्रो राष्ट्रिय हित जोडिएका संसारका हाम्रा मित्र शक्तिहरूलाई बदनाम नेपालभित्र गराएर नेपाललाई आइसोलेट गरेर गरिब हुनुमा गर्व हो, हामी गरिबका मान्छे, गरिबका चाहिँ मतलब त्राणाहरू हौँ भनेर गरिबहरूबाट भोट लिने काम कम्युनिस्टहरूको हो। त्यो यो मिलेनियमकै अभिशाप हो मार्क्सवाद। के कुरा गर्नुहुन्छ तपाईँले? सक्यो। मार्क्सवाद भनेको सबैभन्दा अभिशाप दर्शन हो यो मिलेनियमकै,
शताब्दीकै।
सहस्राब्दीको, के को शताब्दीको मात्रै है। त्यहाँभन्दा बढी अब म उनीहरूको बारेमा के भनौँ होइन यहाँभन्दा। अब तपाईँले जुन कङ्ग्रेसको वामपन्थीकरणकै दुर्गति हामीहरूले भेर्यौँ कि राष्ट्रले बेहोरो। यदि भारत र चीन गए जस्तै त्यो आर्थिक नीतिको मार्गमा हामीहरू गएको भनौँ, योभन्दा धेरै ठुलो गुल्जार हुन्थ्यो, रोजगारको अवसर निर्माण हुन्थ्यो, जिडिपी झन् तीव्रतर रूपमा बढ्थ्यो है। त्यो मार्गमा हामीहरू गएनौँ कि 72 सालको संविधान पछाडि एकदमै राज्य नियन्त्रित अर्थतन्त्र। अहिलेका प्रधानमन्त्री र रासोपालाई मेरो सादर अनुरोध छ, करजोरी अनुरोध, हिजो रेगुलेट भएर चाहिँ म त रेगुलेट नभएर असफल भएको होइन, हिजै बढी रेगुलेटेड इकोनोमी भएर असफल भएको हो। अरू तपाईँ रेगुलेटेड इकोनोमीमा गर्नुभयो भने हिजोका दलले भन्दा ठुलो असफलता तपाईँको हातमा लाग्छ धेरै तुरुन्तै। त्यो मार्गमा नहिँड्नुहोस् कृपापूर्वक।
भन्नुभयो त यो हामी कम्युनिस्ट पनि होइन, कोर्नी क्यापिटलिजम पनि हामी गर्दैनौँ भनेपछि त तपाईँले भनेकै होला नि, उहाँहरूले भने पनि
मलाई थाहा छैन के भन्नुभएको त उहाँको बजेटको बारेमा त मैले शल्यक्रिया गरिसकेको छु।
हामी कम्युनिस्ट होइनौँ।
स्वर्णिमजी मेरो मित्र हो, उहाँका बारेमा अब टिप्पणी बढी गर्न नलगाउनुहोस् है।
तर अर्थनीति त उहाँहरूले काङ्ग्रेस र कम्युनिस्टभन्दा फरक बोके
अहिले सबभन्दा असन्तुष्टि मेरो केहीमा छ भने फरेन पोलिसीको ह्यान्डलिङमा त धेरै करेक्सन भएको देख्छु म अहिले।
अहिले के बेग्ला बेग्लै राजदूतहरू सिङ्गल भेटेर अथवा के?
त्यो होइन, त्योभन्दा अगाडि नै मैले भनेको हो। त्यो भनेको चाहिँ नेपालमा कुनै देशको भएको प्रतिनिधिको रूपमा राजदूतहरू नेपालको राष्ट्रिय चाहिँ चाखलाई को आधारमा चाहिँ मतलब वर्गीकरण गरेर कुन देश कति बढी महत्त्वको छ त्यसको आधारमा चाहिँ म त सरकारको मुखिया अथवा परराष्ट्र मन्त्रीले भेटघाट र इङ्गेजमेन्ट बढाउनु भनेको नराम्रो विषयवस्तु होइन,
सम्बन्ध विस्तार। जस्तो भारतपछि चिन जानुभयो,
नराम्रो विषयवस्तु होइन, म त्यसको पक्षधरै हो।
ठिक गर्नुभएको छ परराष्ट्र।
परराष्ट्रमा ठिकठाकै किसिमले अगाडि।
तर अमरेश सिंहको शब्द सापटे लिने हो भने त ओलीको भन्दा पनि विकराल र डरलाग्दो परराष्ट्र नीति अवलम्बन गर्नुभएको छ फेरि उहाँहरूले।
परराष्ट्रको विषयवस्तुमा चाहिँ अमरेशजीलाई म त्यत्रो धेरै सुन्दिनँ होइन, अब यसमा भेरी सरी। त अरू पोलिटिकल विषयवस्तुमा चाहिँ अमरेशजीलाई म सिरियसली लिन्छु। फेरि परराष्ट्रमा ठिकठाक नै अगाडि, ठिकठाक अगाडि बढाएको छ यहाँभन्दा होइन चाहिँ म त उहाँहरूले यसैलाई अलिकति बढी विकसित गर्दै लिएर जानुपर्छ।
ठिकठाक छ।
तर अर्थनीतिमा ठिकठाक अगाडि बढाएको छैन एक। दोस्रो कुरा, जुन गतमा पोलिसी इन्जिनियरिङमा गम्भीर त्रुटिहरू भए नि कङ्ग्रेस, जसको परिणाम कङ्ग्रेस र एमाले बिहोर्नु पर्यो, माओवादीले बिहोर्नु पर्यो।
त्यो कारण के थियो? परराष्ट्र नीति चाहिँ कसरी बिग्रिएको थियो?
परराष्ट्र नीतिमा हामीहरूले प्राथमिकीकरण गर्न सकेनौँ एक है। र संसारको चेन्जिङ परराष्ट्र नीति अनुसार हामीहरूले संसारको जुन स्ट्राटेजिक कन्फ्लिक्टहरू छन् त्यो कन्फ्लिक्टमा हाम्रो आर्ट अफ सर्भाइभरलाई डेभलप गर्न सकेनौँ। त्यसमा अब राज्यले सोध्यो भने त केस टु केस बेसिसमा भनौँला, तर यी धेरै विषयवस्तुहरू चाहिँ हेर्नु, सेक्युरिटी र इन्टरनेसनल रिलेसनसँग सम्बन्धित धेरै विषयहरू चाहिँ क्लासिफाइड पनि हुन्छ है, डिक्लासिफाइड गर्न सकिँदैन, त्यसको एउटा सीमा हुन्छ।
त्यहाँ चुक्या हो सरकार?
त्यतिखेर चुक्या हो। मैले सुन्नुहोस्, बारम्बार परराष्ट्र मन्त्रीजीलाई 10 दिनको दरमियान 20 अगस्तदेखि 12 अगस्तसम्ममा म एउटा सिरियस कुरा ब्रिफिङ गर्न मैले 8-10 चोटि फोन गरेँ, रिच आउट गर्ने कोसिस गरेँ, सकिनँ मैले।
जस्तै डाक्टर आर्जुलाई पहिला त तपाईँ सल्लाहकारै हुनुहुन्थ्यो क्यारे उहाँको,
उहाँको सल्लाहकार होइन,
प्रकाश शरणको हो।
होइन, कसैको पनि होइन। उहाँ शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीको सल्लाहकार छोटो समयमा भएको हो, परराष्ट्र सल्लाहकार
तपाईँ आर्जु देउवाको पनि परराष्ट्र मन्त्री हुँदा सल्लाहकार भन्ने बाहिर व्यापक थियो क्या चर्चा,
होइन, एकदमै होइन।
भने दिन सक्नु भएन तपाईँले सल्लाह
सल्लाह भन्दाखेरि पनि सूचना दिन सकिनँ, सल्लाह त उहाँले माग्ने कुरा हो।
सक्नु भएन के उहाँले भेट्नै चाहनु भएन कि
खै उहाँको व्यस्तता के हो मलाई थाहा छैन।
तपाईँले दिएको
मैले चाइनाको भ्रमण, ओलीजीको चाइनाको राजकीय भ्रमण चाहिँ मा जानुभन्दा अगाडि पनि उहाँलाई मैले भेट्ने कोसिस गरेँ, भेट्नु भएन उहाँले।
आर्जुलाई?
अनि चाइना भ्रमणबाट आइसकेपछि र भारत भ्रमणमा जानु अगाडि पनि केही कुरा भन्न कोसिस गरेँ, भेट भएन। त्यस पछाडि मैले भेट गर्ने कोसिस कहिले पनि गरिनँ है उहाँलाई। त्यस पछाडि मैले एकैचोटि 20 अगस्त पछाडि चाहिँ उहाँसित रिच आउट गर्ने कोसिस गरे हो, तर उहाँसित सकिनँ। उहाँसित नसकेपछि गगन थापा, त्यो तात्कालीन गृहमन्त्री रमेश लेखक र नेपाली कङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलालाई भेटेर चाहिँ मैले यथार्थ कुरो जानकारी पनि दिएको हो, त्यसको समाधान के हो पनि भने हो।
यदि तपाईँलाई परराष्ट्र मन्त्रीले भेटेको भए चिन जानु अगाडि अथवा भारत जानु अगाडि र तपाईँले जे कुरा उहाँहरूलाई भन्न खोज्नु भएको थियो त्यो कुरा सुनेर कार्यान्वयन गरे भए भदौ 23 र 24 हुन्थ्यो कि हुन्थेन?
नहुन सक्थ्यो। हुन त असन्तुष्टिको आर्थिक पाटाहरू पनि छन् होइन, तर नहुन सक्थ्यो।
फुत्के। अब केपी ओली र आर्जु देउबा चीन भ्रमणमा जुन बेला जानुभयो र समाचारहरू जसरी आए, जीएसआई अथवा त्यहाँको लाल सेनाको भिक्ट्री परेडमा केपी ओली सहभागी भएपछि उहाँ फर्केपछि जे घटना भयो, यदि यो मेरो यो हाइपोथेटिकल प्रश्न हुनसक्छ, चीनको परराष्ट्र मन्त्रालयले अथवा विदेश मन्त्रालयले प्रष्टसँग भनेको छ केपी ओलीले जीएसआईमा सिग्नेचर गरे, सहमति जनाए।
अनि यसमा
यहाँ चाहिँ केपी ओलीको सचिवालयले अथवा प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रालयले त्यो कुरा होइन भनिरहेछ। केपी ओली फर्किनुभयो, भिक्ट्री परेडमा सहभागी हुनुभयो, यहाँ यस्तो परिणाम आयो। संयोग पनि हुनसक्छ जीएसआईमा केपी ओलीले सहभागी नभएको भए अथवा आर्जु देउबाले बीआरआईमा सहमति नजनाएको भए यो स्थिति आउँथ्यो कि आउँथेन?
असन्तुष्टि थियो, तर अन्तर्राष्ट्रिय स्तरबाट नेपाली कङ्ग्रेसको नेता अहिलेसम्म अहिले बाँचेका नेताहरूमा सिनियर मोस्ट लिडर भनेको शेरबहादुरजी, त्यो त इतिहासको कुरा हो। उहाँमाथि त्यस्तो प्रकारको निर्घात आक्रमण हुँदाखेरि अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका हाम्रा मित्र शक्तिहरूबाट र अन्तर्राष्ट्रिय ह्युमन राइट्स अर्गनाइजेसनबाट एउटा पनि वक्तव्य नआउनु भनेको तपाईँलाई अनौठो कुरा लाग्दैन? नेपालको डेमोक्रेटिक हिस्ट्रीको senior most leader, 5 times prime minister, होइन, कुनै पनि कानुनले तात्कालीन रूपसम्म कुनै पनि प्रकारको बात नलागेको मान्छे माथि त्यस्तो निर्घात किसिमको आक्रमण हुँदाखेरि इन्टरनेसनल डेमोक्रेटिक कम्युनिटीको एउटा पनि सदस्य राष्ट्र नबोल्नु, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका पार्टीहरू नबोल्नु अचम्म लाग्दैन तपाईँलाई?
यसलाई मूर्त भाषामा भनिदिनुहोस् त, असन्तुष्टि हो होइन?
मूर्तै मूर्त
असन्तुष्टि हो जीएसआई बीआरआई।
है, त्यो धेरैवटा छन्। मैले अब जति पहिले चाहिँ पब्लिक डोमेनमा भन्न मिल्ने कुराहरू मैले भनेको छु। पहिलो कुरो के भने चाइनाले पनि त्यो हामीलाई त्यसरी त्रिशङ्कुमा नपारिदिएको भए हुन्थ्यो। मित्र शक्ति हो चाइना, हाम्रो मित्र राष्ट्र हो। र किमाथाङका बाटोको बारेमा बीआरआईमा नपर्नु पर्थ्यो। त्यो उहाँ जानुभन्दा अगाडि त्यो कुरा म उहाँलाई भन्थेँ कि एउटा जियो पोलिटिक्सको कुरा थियो है।
ए तपाईँले भन्न चाहेको एउटा कुरा यो पनि थियो,
त्यसकारण त्यसका सँगसँगै केही स्ट्राटेजिक प्रोक्युरमेन्टदेखि लिएर केही अब टेक्निकल विषयवस्तुहरू पनि थिए। र खास गरिकन अब त्यहाँ गइराख्दाखेरि यो त पछिल्लो पटकको कुरा गर्नुभयो ओलीजीको भ्रमण त होइन, एससिओको भ्रमणको, तर पहिले जाँदाखेरि यही विषयवस्तु थियो।
एससीओको
जहाँसम्म जीएसआईमा ओलीजीलाई भन्नुभयो, ओलीजीभन्दा अगाडि शेरबहादुरजी प्रधानमन्त्री हुँदा र नारायण खड्का परराष्ट्र मन्त्री हुँदा त्यतिखेर पनि छिन्ताओमा भएको परराष्ट्र मन्त्री स्तरीय बैठक पछाडिका प्रेस वक्तव्यहरूमा नेपालले होइन भनेको चीनले जीएसआईमा सहमति जनाएको भनेर यस्तै त्यतिखेर पनि आएको थियो।
ठ्याक्कै यस्तै एससीओ जस्तै
त्यसमा अब मैले त प्रधानमन्त्रीलाई जे भन्नु पर्थ्यो त्यो भनेको थिएँ त्यतिखेर है। मैले भन्ने कुरा मात्रै हो, मैले त अब अर्थ कार्यकारी शेरबहादुरजीलाई भनेको थिएँ।
भनेको प्रधानमन्त्री भने तत्कालीन प्रधान शेरबहादुर देउवा।
र त्यो किन पनि त्यतिखेर अलिक बढी मिनिङफुल थियो भन्नुहुन्छ भने इतिहासमा पहिलोपटक नेपाली कङ्ग्रेसकै प्रधानमन्त्री, नेपाली कङ्ग्रेसकै परराष्ट्र मन्त्री, नेपाली कङ्ग्रेसकै गृहमन्त्री भएको बेला 1947को ट्राइपार्टाइट एग्रिमेन्ट अन्तर्गत हाम्रा नागरिकहरूलाई भारतले जुन नेसनल ट्रिटमेन्ट गर्नुपर्थ्यो त्यहाँ जाँदाखेरि गर्ने के अरे उसमा सेनामा, त्यो नेसनल ट्रिटमेन्ट अन्तर्गतै उनीहरूले चाहिँ मतलब समान उनीहरूले हैसियतमा नेपाली नागरिकलाई त्यहाँ भर्ती लिएर जाँदाखेरि हामीहरूले भर्तीलाई डिस्कन्टिन्यू गरेका थियौँ। अर्थात् नेपालले त्यो मितिभन्दा अगाडि संसारमा कुनै स्ट्राटेजिक ट्रिटी गरेका थियो भने त्यो ट्रिटी भनेको 1947 को अनाक्रमण ट्रिटी पनि हो, जस अन्तर्गत भारत, नेपाल र चाहिँ युके तिनवटा देश एकअर्कासित युद्ध गर्न सक्दैन थिए र नेपाली नागरिकहरूलाई भारत र युकेको सेनामा भर्ती जाने र उनीहरूले नेसनल ट्रिटमेन्ट गर्ने हामीलाई त्यो अधिकार प्राप्त थियो त्यो ट्रिटी अनुसार। वेयरएज कि युकेले नेसनल ट्रिटमेन्ट गरिरहेका थिएन, त्यहाँ चाहिँ हामीहरू पठाइरहेका थियौँ। भारतमा नेसनल ट्रिटमेन्ट भएको थियो, त्यो पहिलो चाहिँ इतिहासमा हामीहरूले डिस्कन्टिन्यू गऱ्यौँ। त्यसको परिणाम के थियो भन्नुहुन्छ भने नेपाललाई आवश्यकता परेको बेला भारतको गोर्खा रेजिमेन्ट र बेलायतको गोर्खा रेजिमेन्ट जतिखेर पनि हाम्रो सेनाको रूपमा हामीले प्रयोग गर्न पाउँथ्यौँ।
त्यो सहमति थियो,
अनि ट्रिटी के को सहमति?
होइन सन्धि नै थियो त्यो,
1947 को मिलिटरी ट्रिटी, अरे त्यो ट्राइपार्टाइट ट्रिटी हेर्नु न,
तर त्यो कागजमा थियो, हामीले कहिले पनि त्यो
होइन त्यो त हामीलाई आवश्यकतै परेन, आवश्यकतै परेन नि त। कहिले हामीले सेनालाई चाहिँ मतलब वारका लागि त त्यसो भए कुनै वार गरेका छौँ हामीहरूले?
1816 पछि त हामीले वारै गरेका छैनौँ।
वारै गरेका छैन, त्यस कारण त्यो आवश्यकता परेन होइन। त्यसबाट हामीहरू बाहिरियौँ। त्यो एउटा स्ट्राटेजिक र फरेन पोलिसीमा आएको हाम्रो गम्भीर डिरेलमेन्ट थियो। यसको गम्भीर कन्सिक्वेन्सेस हुन सक्छ पछि आएर भनेर अब मेरो त ब्रिफिङ गर्ने काम हो, ब्रिफिङ गरे हो है। त्यो दुर्भाग्यवश हेर्नुहोस्, आज जे जे विवाद भएको छ, हुन त कम्युनिस्टहरूसित म कति असहमत छु त भन्न मरेन मैले होइन, कति कठोर टिप्पणी हुन्छन् भनेर। तर बीआरआईको पनि पहिलो हस्ताक्षरकर्ता भनेको नेपाली कङ्ग्रेसकै परराष्ट्र मन्त्री हुन्
प्रकाश शरण महत।
जीएसआईको पहिलो विवाद आएको पनि
नेपालकै नेपाली काङ्ग्रेसकै, अनि एमसिसीको पनि नेपाली काङ्ग्रेसकै अर्थमन्त्री हुँदा भयो फेरि।
नेपाली काङ्ग्रेसकै परराष्ट्र मन्त्री हुँदाखेरि। अनि त्यो त अन्तिम त्यो नुमाइन्दाको रूपमा हो, तर माग गरेको सबै गरेको त माओवादीहरूले एमसिसी माओवादी।
त्यो त माओवादीले हो। अब यति गर्दाखेरि नेपाली काङ्ग्रेसले परराष्ट्र नीति अर्थनीति दुइटै चाहिँ गम्भीर भएर समीक्षा नगर्दा अथवा त्यसलाई
र अहिले दुर्भाग्यको कुरा चाहिँ के छ भने
अर्थनीति चाहिँ कहाँ बिगार्यो त? परराष्ट्र त यहाँ बिगारेछ।
अर्थनीति समाजवादीकरण गरेर दुर्भाग्य बिगाऱ्यो भनिहाल्ने नि।
काङ्ग्रेसले चाहिँ समाजवादीकरण गरेर बिगार्यो भन्नुहुन्छ तपाईँ, कम्युनिस्टले चाहिँ निजीकरण गरेर उदारीकरण गरेर बिगार्यो भन्छ क्या।
मैले भने कम्युनिस्टले भनेको उल्टो सोच्नुहोस् भनिसकेँ मैले।
अनि त्यो त अघि भन्नुभयो, अनि के रहेछ क्या सत्य?
सत्य भनेको जहाँ जहाँ उदारीकरण भयो, अब तपाईँलाई सत्य भनिदिन्छु, उदाहरण दिएपछि मान्छेले बुझ्छन्, धेरै ठाउँ दिएको उदाहरण तपाईँलाई दोहोऱ्याएँ तपाईँका दर्शकलाई पनि। फ्रिडम नि तिनवटा हुन्छ, एउटा पोलिटिकल फ्रिडम, एउटा सोसल फ्रिडम, अर्को इकोनोमिक फ्रिडम। पोलिटिकल फ्रिडम नभएको तर सोसल फ्रिडम र इकोनोमिक फ्रिडम भएको देश भयो भने चीन र भियतनामले जस्तो तरक्की गर्छ, बन्छ हो, फ्रिडम भएको बन्छ, गजब छ, हामीलाई मनपर्छ है, गरेको छ तरक्की।
चीन र भियतनाम बन्छ। पोलिटिकल फ्रिडम नभएको, सोसल फ्रिडम र इकोनोमिकल फ्रिडम भयो भने चीन र भियतनाम बन्छ। त्यो गजब छ, हामीलाई मनपर्छ।
तिनटै फ्रिडम भयो भने जापान बन्छ, दक्षिण कोरिया बन्छ, अस्ट्रेलिया बन्छ, पश्चिम युरोप बन्छ, अमेरिका बन्छ, क्यानाडा बन्छ, तिनटै फ्रिडम भयो भने। अहिले मोरलेस भारत पनि त्यही मार्गमा गएको छ। अब राजनैतिक फ्रिडम पनि भएन, पोलिटिकल फ्रिडम पनि भएन, सोसल फ्रिडम पनि भएन, तर इकोनोमिक फ्रिडम चाहिँ भयो भने मध्यपूर्वका देश जस्तो बन्छ, साउदी अरेबिया, कुवेत, कतार, अरबियनहरू जस्ता छन्, त्यस्तो बन्छ।
अरबियनहरू।
अब सामाजिक स्वतन्त्रता, सोसल फ्रिडम पनि छ, पोलिटिकल फ्रिडम पनि छ, तर इकोनोमिक फ्रिडम भएन भने चाहिँ नेपाल र श्रीलङ्का बन्छ।
आहा,
कम्युनिस्टहरूले र समाजवादीहरूले बनाएको यही हो। वेदर you like, तपाईँ अब बुझ्यो।
अब त बुझ्यो, अब बुझ्यो।
अब तपाईँ पश्चिम युरोप, अमेरिका, क्यानाडा, जापान हुन चाहने हो भने इकोनोमिक फ्रिडमको लागि फाइट गर्नुहोस् युवाहरू, मेरो आह्वान छ तपाईँको लोकप्रिय च्यानल मार्फत। यदि तपाईँ सरकारले सबै कुरा काम गर्नु भन्नुहुन्छ भने तिनटै फ्रिडम भएन भने, अझ मैले एउटा बिराएँ, छुटाएँ, तिनटै फ्रिडम भएन भने भेनेजुएला हुन्छ, क्युबा हुन्छ, उत्तर कोरिया हुन्छ।
भियतनाम र चीन भन्, उत्तर कोरिया, उत्तर कोरिया हुन्छ।
के हुन चाहने अहिलेका युवाहरूले रोजौँ। अनि यहाँ चाहिँ समाजवाद भन्ने अर्को पनि म प्रसङ्ग धर्छु। यही अनामनगरमा काहीँ नेपाली कङ्ग्रेसको तरुण दलको एउटा कार्यक्रम थियो। अब बाई डिफल्ट मलाई पनि बोल्ने रूपमा बोलाउनु भयो, बाई डिफल्ट मात्रै बोलाउँछन् काङ्ग्रेसका मलाई बोल्नु, म त्यत्रो काङ्ग्रेसले मन पराउने मान्छे होइन। अनि पुगेँ, सारा युथहरूको एउटै चिन्ता थियो, एयरपोर्टबाट यति युवाहरू बाहिर गएका गइछन्, गएका गइछन्, गएका गइछन्, गाउँ रित्यो, देश खाली भयो।
गाउँ रित्यो, देश खाली भयो,
एजिफ कि बाहिरबाट आउँदा जहाज रित्तो आउँछन्, यहाँबाट युवा लिएर जान्छन्। त्यस्तो भाष्य त्यहाँ पपुलर थियो, सबले ताली पड्काइरहेका थिए। मेरो पालो आयो अलिक पछि नै, मैले उहाँहरूलाई सिम्पल एउटा क्वेसन गरेँ, अब तपाईँहरू भन्नुहोस्, त्यहाँबाट जाने युवाहरू कतिजना समाजवादी मुलुकमा जान्छन् र कतिजना चाहिँ पुँजीवादी अथवा इकोनोमिक फ्रिडम। पुँजीवाद भन्दा फेरि कम्युनिस्टले यति दुर्जन भाष्य स्थापित गरे कि मान्छेलाई सुन्न मन लाग्दैन। आर्थिक स्वतन्त्रता भएको देशमा कतिजना समाजवादी देशमा जान्छन्, कति आर्थिक स्वतन्त्रता भएका देशमा जान्छन्, कहाँ कहाँ जान्छन् त त्यहाँका युवाहरू? गल्फमा सबै आर्थिक स्वतन्त्रता छ,
पोलिटिकल स्वतन्त्रता मात्रै नभएको,
न मलेसिया आर्थिक स्वतन्त्रता छ, दक्षिण कोरिया आर्थिक स्वतन्त्रता छ, सबै स्वतन्त्रता भइगयो।
त्यहाँ त सबै स्वतन्त्रता भइगयो।
अनि त्यस पछाडि गयो भने पश्चिम Europe, America, Cuba, Canada, Cuba भनेर क्यानाडा, जापान, होइन अस्ट्रेलिया, न्युजिल्यान्ड।
Japan,
अनि जान चाहिँ सबै पुँजीवादी देशमा जानुपर्ने, तपाईँलाई नेपाल चाहिँ समाजवादी बनाउनु पर्यो। अनि यो यस्तो विलोममती उल्टो मती लागेपछि देश नबिग्रेर को बिग्रिन्छ?
अनि यो बिगारे काङ्ग्रेसले कि कम्युनिस्टले त?
काङ्ग्रेस र कम्युनिस्ट दुईवटा। काङ्ग्रेस भने त उपकम्युनिस्ट पार्टी भइगयो नि 63 साल पछाडि। अहिले आएर गगन थापासित एउटा कुरामा म ह्याप्पी छु, कि कमसेकम इकोनोमिक फ्रिडमको कुरा चाहिँ गगन थापाले करेक्सन गरे यसपालिको घोषणापत्रमा।
इकोनोमिक फ्रिडम
हो। अब कुन दिन मलाई मेरो त चारवटा शर्त छ।
अनि फरेन,
अब फरेनको अहिले पनि गरेको छैन। नेपाली कङ्ग्रेस फरेन पोलिसीमा स्टिल बिग जिरो हुनसक्छ।
अझै दुर्घटना बाँकी छ त्यसो भए? ए, फरेनमा चाहिँ अझै बिग जिरो।
Big zero. त्यो चाहिँ उनले करेक्सन गरेको छ इकोनोमिक पोलिसी, it's good है गगन थापाले। अब अहिले पनि मोडरेट अथवा पपुलर कन्जर्भेटिभ कित्तामा जान अहिले पनि कल्चरल इस्युलाई गगन थापाले एड्रेस गर्न सकिरहेको अवस्था देख्दिनँ म है।
त्यो शेरबहादुरले गर्दैछन्, त्यो समूहले गर्दैछ भन्ने छ नि त कुरो। अब हो, अब तपाईँ ठ्याक्कै आउनुभयो क्या यहाँनिर। शेरबहादुरको अघि सुरुमै चर्चा भयो, शेरबहादुर नेपाल आउनु, अदालतमा निष्ठा पाउनु, गगन थापाको मोरल डाउन हुँदै जानु। अहिले गगन थापा रक्षात्मक छन् सामाजिक सञ्जालमा, एमाले, माओवादी, अब बेरोजगार भएका मान्छेहरू पैसा पाएर पनि शेरबहादुर देउवाको स्वागत गर्न, त्यसमाथि राजावादीहरू पनि थपिएर शेरबहादुरको स्वागत गर्न जाँदैछन्। तपाईँले भनेको जस्तो इकोनोमिकल कुरा चाहिँ उनले सुधार गरे, फरेन कुरा अझै बाँकी छ भन्दा भन्दै त्यो कमान्ड नै खुस्किने बेला भइसक्यो। के हो शेरबहादुर आउनु?
कल्चरल कुरा पनि बाँकी छ।
त्यो गर्नै नपाएर शेरबहादुर देउवाको किताबमा काङ्ग्रेस जाला जस्तो देखियो, यो के हो?
म यसको बारेमा यी डटहरूलाई कनेक्सन गर्ने मसित कुनै पनि आधारभूत सूचनाहरू छैनन्। तपाईँले जसरी बाहिरबाट हेर्नु भएको छ त्यसै मैले हेरेको मात्रै छु। अहिले स्पेकुलेसनका आधारमा केही नबोलौँ, तर म मेरो लामो जीवन नेपाली कङ्ग्रेसमा चाहिँ व्यतीत भएको हुनाले म शेरबहादुरजीको भए के भन्थेँ र गगनजी भए के गर्थेँ भन्ने चाहिँ म त्यति दुईवटा कुरा चाहिँ भन्छु।
व्यतीत भयो भने शेरबहादुर भए के गर्नुहुन्थ्यो भन्नु त पहिला?
शेरबहादुरजी भए विशेष महाधिवेशनबाट गगनजी सभापति हुनुभएको छ। गगनजीले शीघ्रातिशीघ्र चाहिँ 15औं महाधिवेशन गर्नु पर्यो र त्यो 15औं महाधिवेशनमा यो पोलिटिकल एजेन्डा जानु पर्यो।
15औं महाधिवेशन।
पपुलर कन्जर्भेटिभ किताबमा नेपाली कङ्ग्रेस जानुपर्छ। 63 साल पछाडि जुन नेपाली कङ्ग्रेस विपथगमनमा गयो, अब नेपाली कङ्ग्रेस पुनर्पथगमनमा आउनुपर्छ भनेर।
त्यो भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो। 63 पछि भएको त त्यही हो नि त।
संवैधानिक राज संस्था भन्दा पनि हाम्रो सांस्कृतिक राष्ट्रियताको प्रश्न चाहिँ मेजर हो।
होइन, किन मोही माग्ने ढुङ्ग्रो किन लुगाउने भने के?
होइन सुन, होइन, संवैधानिक राज संस्था नभए पनि राजा बिना पनि सांस्कृतिक राष्ट्रियता हुन्छ।
तर 63मा करेक्सन गर्नु पर्यो भने त जाने त त्यही हो नि त। तपाईँले भन्ने कुरा त्यो होला,
होइन त त्यो कुरो चाहिँ राजामा पनि निहित छ, धेरै कुरा विस्थापित राजालाई पनि मा पनि निहित छ होइन। Whether he wants to be or not, उहाँले पहिले आह्वान गर्नुपर्छ। मैले बारम्बार भनेको छु, कङ्ग्रेसले बाटो हुनुपर्ने जरुरी छैन, तर सांस्कृतिक राष्ट्रियता भने जनताको सरोकारको विषय हो है, पहिचानको विषय हो।
त्यो करेक्सन गर्नुहुन्थ्यो शेरबहादुर भइदियो भने
त जे पपुलर कन्जर्भेटिभ किता जानुपर्छ भनेर शेरबहादुरजीले भन्नुपर्छ भन्ने म शेरबहादुरजी भए त्यो कुरा गर्थेँ। म गगनजी भएको भए के कुरा गर्थेँ भने सबै पदाधिकारी ल्याएर शेरबहादुरजीलाई स्वागत गर्न जान्थेँ र शेरबहादुरजीको एउटा च्याम्बर म पार्टी अफिसमा खडा गरिदिन्थेँ।
अनि सब ठिकठाक हुन्थ्यो त। के थियो त समस्या यहाँ?
मलाई थाहा, उहाँहरूले जान्नुहोस्, मेरो समस्या हो र त।
अनि कसले गरेको छ त यो बिचमा यो अदृश्य काम चाहिँ?
मलाई थाहा छैन। न म शेरबहादुरजीलाई नभेटेको मैले अब त झन्डै झन्डै 16-17 महिना भयो।
विदेशी शक्ति केन्द्रहरूले गर्छन् यो बारेमा भन्छ नि, हो होइन? यो काम विदेशी शक्ति केन्द्रले गर्छन्।
मलाई थाहा
म एकपटक शेखर कोइरालासँग एउटा कार्यक्रममा थिएँ, सँगै थिएँ। त्यहाँ चाहिँ उहाँले के भन्नुभयो भने 58-59 सालमा काङ्ग्रेस फुट्दा त्यो गिरिजाबाबुको पनि चाहना थिएन, शेरबहादुरको पनि चाहना थिएन, तर एउटा शक्ति थियो, त्यो म भन्दिनँ, अहिले पनि छ त्यो शक्ति जीवित, अदृश्य शक्ति भन्नुभयो। त्यो हो काङ्ग्रेसमा खेल्ने।
अदृश्य र दृश्य सक्दैन। पहिले संसारलाई हेरौँ, त्यहाँबाट पढौँ। भर्खरै पेरुको निर्वाचन सकिया छ। पेरुमा किको फुजिमोरीलाई कसले समर्थन गरेका थिए? डोनाल्ड ट्रम्पले समर्थन गरेका थिए, जितिन्। र अर्को कसले समर्थन गरेका थियो? जेभियर मिलेईले, अर्जेन्टिनाको राष्ट्रपतिले। तर ट्रम्पले समर्थन गरेको मान्छे हङ्गेरीमा हार्यो, युरोपियनहरूले समर्थन गरेको मान्छे जित्यो हङ्गेरीमा है। त्यस्तै गरेर तपाईँले अहिले अब ब्राजिलमा चुनाव हुँदैछ अक्टोबरमा, सेल्भियो बोल्सोनारोलाई ट्रम्पले पनि समर्थन गरेका छ आउने राष्ट्रपतीय चुनावमा डिसिल्भाको, लुला डिसिल्भाको विरुद्धमा। जेभियर मिलेलीले पनि समर्थन गरेका छ, किको फुजिमरीले पनि समर्थन गरेका छ पेरुबाट।
संसारमा लाइकिङ र डिसलाइकिङ अर्को देशको निर्वाचन र अर्को देशको सरकार र अर्को देशको नेतामा पनि हुन्छ।
यो त हिलारी क्लिन्टन र ट्रम्पकै देखे होइन र पहिला हामीले।
जब त्योबाट अनि जब त्यसबाट हामी चाहिँ ए सेटेलाइट जस्तो कम्युनिस्टले भने जस्तो र यहाँका कथित राष्ट्रवादी हामी सेटेलाइट हौँ, कसैको प्रभावमा छैन, या र त्यहाँ भनेर युटोपियन भन्छ नि अङ्ग्रेजीमा, नेपालमा के नेपालीमा के भने युटोपियनको शब्द म जान्दिनँ। युटोपियन भएर जब आवेगमा हामीहरू निक्लिन्छौँ नि, यस्ता दुर्घटना बारम्बार भोग्छौँ र अब पनि भोग्छौँ।
भनेपछि के हो त काङ्ग्रेसभित्रको विवाद अहिले काङ्ग्रेसभित्र 15 र विशेष
कुन अब अहिले त के भने काङ्ग्रेस जब शेरबहादुरजीको स्कुलबाट पनि यो केही सैद्धान्तिक कुरा आएको छैन। अब गगनजीले पहिलेको इकोनोमिक एजेन्डालाई छोडेर सबै एजेन्डालाई यथावत राख्नु भएको छ। त्यसकारण काङ्ग्रेसभित्र सैद्धान्तिक भन्दा पनि अहिले प्लेसमेन्टको विवाद बाहेक केही पनि देख्दिनँ म।
अब के फुटेर हुन्छ समाधान अथवा जुटेर हुन्छ?
सुन,
यो अदालतको निष्ठाले के गर्ला?
अदालतको निस्साले चाहिँ के गर्ला भने तुरुन्त प्राविधिक रूपमा नेपाली काङ्ग्रेस फुट्ने सम्भावनालाई रोकिदिएको छ त्यसले, त्यति मात्रै हो।
अनि 15औं महाधिवेशन कसको नेतृत्वमा त? शशाङ्क कोइरालाको नेतृत्वमा कि गगनको नेतृत्वमा कि? उहाँले त महामन्त्रीको हिसाबले बोधार्थ पठाउनु भयो प्राध्यापक डाक्टर शशाङ्क कोइरालाले, महामन्त्रीको हिसाबले गगन थापालाई स्वीकार्दै स्वीकार्नु भएको छैन।
होइन, यो अब यो चाहिँ के भने ओठे जवाफ लगाए जस्तो भयो होइन, मेख मारे जस्तो मात्रै हो, यसको कुनै वैधानिक अर्थ चाहिँ छैन। तर तिक्तताको लागि चाहिँ त्यो डकुमेन्ट यथेष्ट हुन्छ, त्यति मात्रै भनौँ। त्यसकारण 15औं महाधिवेशनमा कि या त गगन थापाकै नेतृत्वमा हुन्छ, होइन भने शेरबहादुरजीको नेतृत्वमा हुन्छ, शशाङ्क कोइरालाको नेतृत्वमा त हुँदै हुँदैन। एउटा कुरो चाहिँ त्यो क्लियर हुन जरुरी छ, कुनै हालतमा पनि हुँदैन।
तर उहाँको काँधमा बन्दुक राखेर शेरबहादुर देउवाहरूले त गगन थापालाई प्रहार गरिरहेछन्।
अनि त्यो कसले पड्का भयो अब इतिहासमा पछि गर्नुहोस्। यो स्पेकुलेसन र यस्ता मात्रै भाष्यमा बहकिने भए त अरुण सुवेदी त्यो त अब धेरै भाइरल भइसक्थ्यो। म त भाइरलको पछाडि नलागौँ यस्ता भाष्यमा बहकिएर होइन।
तर मेरो प्रश्न कहाँनिर हो भने शेरबहादुर देउवा त्यतिकै फर्किनु भएको छैन, उहाँलाई पक्राउ अब यहाँ जाउँ नि त कुरा, उहाँलाई पक्राउ गर्ने सम्भावना कति रहन्छ?
म त्यो त राज्यको कुरा हो। अहिलेसम्म हेर्दाखेरि अब पहिले पक्राउ गरेका मान्छेमा राज्यको परिस्थिति के भयो त्यो मध्यनजर गरेर उहाँलाई गर्नु होला। अहिलेसम्म उहाँलाई त कुनै चार्ज फ्रेम त गरेको छैन नि त।
श्रीमती सहित आउनुभयो भने उहाँ श्रीमतीलाई त छ
चार्ज फ्रेम नै त श्रीमतीलाई पनि के छ र, तर अनुसन्धान गर्न त्यो त अदालतले नै बदर गरिदिएपछि सकिहाल्यो त्यसको त किस्सा होइन।
इन्टरभल होइन रे।
त्यो किस्सा त सकिसकेको किस्साको बारेमा किन तपाईँ हामी चर्चा गरौँ।
भनेपछि भव्य स्वागतसहित शेरबहादुर आऊ देश बचाऊ भनेर भनियो भने यहाँ भन्छन् कि कतिपयले रवि अथवा बालेनहरूले शेरबहादुरलाई ल्याएर गगन कमजोर पार्नका लागि अदालतसम्मै तपाईँले अब त्यहाँ जान चाहनुहुन्न तपाईँ, मलाई थाहा छ, यस्ता यस्ता चर्चा हुन थाले। के हो? काङ्ग्रेस गगनको नेतृत्वमा बलियो बन्दै थियो, कमजोर पार्नका लागि यी राष्ट्रिय स्वतन्त्र पार्टीले नै रवि र बालेनले नै शेरबहादुरलाई ल्याउँदैछन् र गगनमाथि प्रहार गर्दैछन्।
नेपाल अब होइन, काठमाडौँ चाहिँ एक किसिमले क्यापिटल अफ र्युमर्स पनि हो। र्युमर्सले नै पुरै ठुला ठुला पोलिटिकल परिस्थिति नै परिवर्तन भएको स्थिति पनि हामीहरूले भोगेका मान्छेहरू हौँ। त्यसकारण यिनीहरू सबै कुराको बारेमा टिप्पणी गरिराख्नुपर्छ भन्ने जरुरी छैन।
तर देउबा
नेपाली काङ्ग्रेस आजको दिनमा न्यायिक कारणले फुट्ने स्थितिमा पुगेन,
न्यायिक कारणले जोडिने अवस्थामा पुग्यो।
जोडिने स्थिति त भएन अहिलेसम्म होइन। तर नेपाली कङ्ग्रेसको आजको झगडा भनेको प्लेसमेन्टको बाहेक कुनै पनि म देख्दिनँ जसमा मेरो कुनै रुचि नै छैन।
तर मिल्छ कसरी भन्? 15औं महाधिवेशन कसको नेतृत्वमा होला त अब?
त्यो त अब न्यायालयले
कति भने उहाँले त निर्वाचन आयोगमा पत्र पदार्थ पठाएर निर्वाचन आयोगलाई यो 15औं महाधिवेशनको गतिविधि रोक्न समेत आह्वान गर्नु
निर्वाचन आयोगले रोक्ने होइन, त्यो त्यहाँ रोक्ने हो भने अदालतमा जानु पर्यो होइन, स्टे लिनु पर्यो,
विचाराधीन भावनाले भन्नुभयो कि उहाँले।
स्टे लिनु पर्यो। निर्वाचन आयोगले पहिले निर्णय गरिसकेका छ, अब तुरुन्तै केही निर्णय गर्नुपर्ने केही प्रक्रिया छैन त्यहाँ होइन, कि पार्टी फुट्न पर्यो।
अनि यो कसरी निकास हुन्छ त? पोखरीमा जमेको यो त यस्तो, यसले गर्दा देशको राजनीति नै
के छ र अहिले यत्रो तपाईँ सत्तामा यत्रो ठुलो सङ्ख्या छ।
भने काङ्ग्रेसको यो झगडाले कुनै अर्थ राख्दैन राष्ट्रिय राजनीतिमा?
अब राष्ट्रिय राजनीतिमा प्रमुख अपोजिसन भएको हुनाले अर्थ त राख्छ है, तर जबसम्म अन्तर्राष्ट्रिय सम्बन्ध र काङ्ग्रेसको सैद्धान्तिक आधारको बारेमा गम्भीर बहस हुँदैन तबसम्म अन्तर्राष्ट्रिय कित्ताबाट पनि अपेक्षित चाक नेपाली काङ्ग्रेसभित्र राखिँदैन र काङ्ग्रेसको म जस्ता मान्छेले पनि काङ्ग्रेसभित्र यो खालि को सभापति हुन्छ र को केन्द्रीय सदस्य हुन्छ भन्ने कुरामा चाख राख्नुपर्ने कारण छैन।
होइन, एउटा अब अन्तिमतिर एउटा गम्भीर छ क्या कुरो। शेरबहादुर देउवालाई सधैँ प्रो अमेरिकनको आरोप लाग्यो। अघि यहाँले चर्चा त धेरै गर्नुभयो, बिहे नै जुलिया चाङ ब्लकले गरिदिएको उहाँहरूको त्यो चर्चा सार्वजनिकै छ। यत्रो वर्ष महिना फागुन 21 भन्दा अगाडि नै मुलुक छोड्नु भएको, उपचार गर्न पनि सिङ्गापुरतिर जानुभयो, उहाँ बरु चीन अथवा भारतको सामिप्यमा रहनुभयो। यो भू राजनीतिले नै उहाँ आउँदै हुनुहुन्छ भन्ने हुनाले म यो जोड्दैछु। एक दिन पनि अमेरिका टेकेको देखिएन, थाहा पाइएन। नेपालको दोस्रो बीपी पछिको दोस्रो प्रधानमन्त्री हुनुहुँदो रहेछ जसले अमेरिकाको राष्ट्रपतिसँग समेत भेटघाट गर्न पाउनुभयो। प्रो अमेरिकनकै आरोप लाग्यो, अमेरिकातिर जानु भएन, हङकङतिर बस्नुभयो, सिङ्गापुरतिर बस्नुभयो, अहिले शानदार तरिकाले आउँदै हुनुहुन्छ। के हो यो खास?
अब तपाईँलाई यसको चाहिँ एउटै सेन्टेन्समा उत्तर दिउँ। बीपी कोइरालाले परराष्ट्र सम्बन्धमा तात्कालीन विश्व परिस्थितिमा दुईटा छिमेकीहरूलाई सन्तुलनमा राख्नका लागि तेस्रो शक्तिसितको सहकार्य अनिवार्य भयो र जरुरी भयो भनेर उहाँले अगाडि बढ्नु परराष्ट्र सम्बन्धमा। त्यस पछाडि बीपी कोइरालालाई दुईटै हाम्रा ठुला छिमेकीहरूले खासै ठुलो चाहिँ मतलब उहाँलाई समर्थन गरेको स्थिति देखिएन कु गर्दा पनि है।
किक आउट गरे,
त्यो भनेको उहाँले अमेरिका र पश्चिमसितको सम्बन्धलाई अगाडि राखेर नेहरू र माओ सेतुङमाथि एक किसिमको दबाबले सन्तुलन निर्माण गर्ने परराष्ट्र सम्बन्धमा जानुभयो बीपी कोइराला।
इजरायललाई मान्यतै
त्यो हामीहरूलाई काउन्टर प्रोडक्टिभ हो बीपी कोइरालालाई नै। त्यो लेभलको मान्छे जहिले तहिले सत्ताबाट बाहिरिएर दिवंगत हुनु पर्यो। उहाँलाई कहिले सत्ता नसिब भएन, सत्ता त के शान्ति पनि कहिले नसिब भएन। अब शेरबहादुरजीको परिस्थिति उल्टो पर्यो, ठ्याक्कै
पहिला उहाँ त्यहाँबाट ग्रुम हुनुभयो,
ठ्याक्क। ग्रुम त आफै गएको हो होइन, कसैले ग्रुम गराएर ग्रुम भएको मान्ने तयार छैन। शेरबहादुरजीसित मेरो 41 सालदेखि मैले अनवरत सङ्गत गरेर मान्छे 42 सालदेखि।
ठ्याक्क उल्टो भन्नुभयो नि त यहाँ,
उल्टो भनेको चाहिँ के हो भने दुईटा छिमेकीहरूसितको सम्बन्ध व्यवस्थापनमा पनि राष्ट्रिय चाखलाई केन्द्रबिन्दुमा राखेर सन्तुलन गर्ने चुक भयो र त्यस क्रममा ग्लोबल पावरको रूपमा रहेको अमेरिकालाई पनि सन्तुलन र समन्वय गर्नेमा चुक भयो। त्यसमा कम्युनिस्टहरूको परराष्ट्र सम्बन्धलाई आवेगका आधारमा व्यवस्थापन गर्ने र आन्तरिक राजनीतिमा त्यसलाई प्रयोग गर्ने जुन फिलोसफी हो, त्यो फिलोसफीमा नेपाली काङ्ग्रेस सती गयो। तात्कालीन परराष्ट्र मन्त्री त्यसलाई अनुमोदन गर्दै हिँड्नुभयो, त्यसको दुर्गति नेपाली काङ्ग्रेसले भोग्यो, देशले भोग्यो।
देशले भोग्यो।
र मैले त्यतिखेरै त्यही भएर 2 सेप्टेम्बरका दिन तपाईँले कुरा गरेर उठाउनुभयो, त्यो भाष्य आज फेरि दोहोऱ्याउँछु। नेपाली कङ्ग्रेसले आफ्नो अन्तर्राष्ट्रिय सम्पत्ति के हो बुझ्नु पर्यो। त्यो भनेको पश्चिम युरोप, अमेरिका, भारत, जापान, इजरायलहरू हाम्रा अन्तर्राष्ट्रिय सम्पत्ति हुन्। यिनीहरूसित, यी राष्ट्रहरूसित राम्रो सम्बन्ध नभएको नेपाली काङ्ग्रेसपट्टि फर्केर गलीको कुकुर पनि भुक्दैन। एक, दुई, यदि नेपाली कङ्ग्रेसले यी राष्ट्रहरूसित सुमधुर सम्बन्ध बनाउने गरी परराष्ट्र सम्बन्धको पुनरावलोकन गरेन भने नेपाली कङ्ग्रेसको विकल्पमा अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताबाट नेपालमा अर्को शक्तिशाली प्रजातान्त्रिक शक्तिको निर्माण हुनेछ भनेर बोल्या हो। यो भाषा ठ्याक्कै त दोहोरियो दोहोरिएन, यो रेकर्ड छ, रेकर्ड छ।
यो अझै जारी छ, अझै जारी छ यो सम्भावना।
कुन
तपाईँले अहिले जो भन्नुभएको छ नेपाली काङ्ग्रेसप्रति करेक्सन हुँदैन
नेपाली काङ्ग्रेसले जबसम्म परराष्ट्र सम्बन्ध सुधार्दैन, करेक्सन गर्दैन तबसम्म जारी रहन्छ।
भने गल्लीको कुकुर पनि भयो।
त्यो गरेन भने नेपालमा अर्को पनि तपाईँले अब प्रेडिक्सन गरिदिन्छु म, यति त भन्नुपर्छ। नेपालमा एउटा कन्जर्भेटिभ कित्ताको राजनैतिक शक्ति निर्माण हुन्छ, रासोपाको एन्टी इन्कम्बेन्सी र विकल्पमा त्यसको एउटा निश्चित शक्ति अर्को निर्वाचनसम्ममा निर्माण भइसक्छ, त्यो कसैले गर्ला। र त्यो भए स्थिति आयो भने र कन्जर्भेटिभ कित्ता नेपाली कङ्ग्रेसले अर्कालाई छोडिदियो भने अर्को निर्वाचनमा नेपालमा वाम पार्टीहरूको एउटा गठबन्धन हुन्छ, त्यो गठबन्धनको एउटा कम्पोनेन्टको रूपमा नेपाली काङ्ग्रेस उपस्थित हुन्छ।
त्यो दुर्भाग्य कम्तीमा मेरो आँखाले देख्नु नपरोस्।
भने काङ्ग्रेसको भविष्य यो अवस्थामा छ,
पुग्छ त्यो त्यत्रो चाहिँ मतलब त्यो एउटा जङ्क्चर भयो।
तपाईँले भनेको कुरा गर्दा त फेरि
त्यस्तो दोबाटोमा छ नेपाली कङ्ग्रेस।
तपाईँले भनेको कुरा गर्दाखेरि त फेरि प्रो वेस्टर्नको आरोप लाग्छ नि त।
होइन, सुन्नुहोस्, सो what,
तपाईँले जुन जुन शक्तिसँग चाहिँ काङ्ग्रेस
होइन, सो what, इरानको समर्थक हुँ म, उत्तर कोरियाको समर्थक हुँ। अन्तर्राष्ट्रिय स्थितिमा म तटस्थ रहन्न, म प्रजातन्त्रवादी हुँ र म कन्जर्भेटिभ हुँ है। त्यसकारण कन्जर्भेटिभ कित्ता र मलाई कसैले तटस्थ नभन्नु, कन्जर्भेटिभ कित्ता र प्रजातान्त्रिक दुनियाँको प्रजातान्त्रिक कित्ताको पक्षमा म उभिन्छु, सिधा कुरो छ,
प्रष्ट हुनु पर्यो।
प्रष्ट कुरो,
अब जिब्रो चपाएर कुरा हुने होला चाहिँ।
नो if and but.
Congress र कम्युनिस्टमा के फरक?
हजुर,
अहिलेको स्थितिमा काङ्ग्रेस र कम्युनिस्टमा के फरक?
अहिले त फरक भएन र त्यो दुर्गति भयो।
यति हो, उसले मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद भनेर सुन्ने छैन, अरू के फरक छ?
त्यही भनेर त मैले त अब चार किसिमका कम्युनिस्ट भने न पहिले नै हो। अब यो आर्थिक नीतिलाई भने अब मैले परराष्ट्र सम्बन्ध र आर्थिक नीतिलाई लिएर अहिले परराष्ट्र सम्बन्ध परिवर्तित भएको छ, त्यो भाष्यमा परराष्ट्र सम्बन्ध चाहिँ लागू हुँदैन। तर आजको दिनसम्म पनि नेपालका विधि र विधानको स्थिति हेर्नुभयो भने नेपालमा सबै पार्टीहरू कम्युनिस्ट पार्टी हुन्, सोसलिस्ट पार्टी हुन् सबै। इकोनोमिक फ्रिडमको पक्षमा कोही पनि छैन। जबसम्म इकोनोमिक फ्रिडम हुँदैन तपाईँले रोजगारी पनि पाउनुहुन्न, किसानले सब्सिडी पनि पाउँदैन, कर्मचारीको तलब पनि बढ्दैन, तलब बढ्यो भने पैसा खोस्टा जस्तो हुन्छ, त्यो पैसाले काम गर्दैन। ल यही हो, सबैले बुझ्नु
ल ठिक छ।
छ भने तिमीहरू say no to socialism, economic freedom चाहियो भनेर आउनुहोस् युवाहरू, होइन भने तपाईँहरू पलायन, अरू पलायन हुनुपर्छ।
तपाईँले
यहाँ बसे जागिर पाउनुहुन्न, पलायन हुनुहुन्छ।
अब अन्तिममा अर्को परराष्ट्र नीतिको डरलाग्दो कुरा चाहिँ जहिले पनि तिब्बत खम्पा हामीले भोग्यौँ, फेरि तिब्बत पनि भोग्यौँ, दलाई लामाका कुरा पनि भोग्यौँ, 15औं दलाई लामा यहाँ जन्माउने तयारी पनि हुँदैछ भन्यौँ, युक्रेन भन्ने खतरा पनि हामीले भनिराख्यौँ। अहिले केयुमा एउटा तिब्बतको सम्मेलन हुन खोजेको थियो, चिनको दबाब भनौँ, सेनाको दबाब हो अथवा कहाँको दबाब हो, त्यो रोकियो र नेपाल अनिष्ट हुनबाट जोगियो भन्ने एउटा न्यारेटिभ बनिरहेछ। हुन त विपक्षी
त्यत्तिकै कारणले अनिष्ट त हुन्थ्यो, हुँदै त्यो मलाई थाहा छैन होइन। यो सबै हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर चीनसित हामीहरूको ट्रेड अफ हुने न्यूनतम आधार के हो, भारतसित हामीले ट्रेड अफ गर्नुपर्ने अथवा भारतसितलाई सन्तुलनमा ल्याउने हाम्रो न्यूनतम आधार के हो, अमेरिका र पश्चिमसित हामीले सन्तुलनमा बस्नुपर्ने न्यूनतम आधार के हो, हाम्रो मलेसिया, दक्षिण कोरिया र चाहिँ मतलब गल्फका स्टेटहरू कुन प्राथमिकतामा बस्छन्, यो सबै कुरा निर्धारण गर्न नसक्नुको दुष्परिणाम हो यो। हेर्नुहोस्, मैले बारम्बार भने चीनलाई सन्तुलनमा राख्नका लागि चीनसितका राष्ट्रिय स्वार्थ, चीनका स्वार्थ जोडिएका विषयलाई हामीले यो यो र यसरी सम्बोधन गर्छौँ भनेर भन्न अहिले सकिरहेको अवस्था छैन। जुन राजा र पहिलेको सत्ताहरूले भनेका थिए है, त्यो भन्न सकिरहेको अवस्था छैन। भारतको स्वार्थ जोडिएका कुरामा पनि हामीले त्यो भन्न सकिरहेको अवस्था छैन।
एउटासँग भन्दा अर्कोसँग डराउने, अर्कोसँग भन्दा अर्कोसँग खुलेर कुरा गर्नै सक्दैनौँ कि हामी।
होइन, हाम्रो राष्ट्रिय स्वार्थ क्लियर कट कुरा क्लियर, जब तपाईँ राष्ट्रिय स्वार्थको बारेमा क्लियर भन्नुहुन्छ हुनुहुन्छ नि, we can say no,
अब चिनमा गयो अमेरिका र भारतको हामी नाम उच्चारण गर्नै सक्दैनौँ, अमेरिका गयो चिनको नाम उच्चारण गर्न सक्दैनौँ, भारतमा गयो चिन
no भन्न सकिन्छ। होइन त सिधा कुरा, जस्तो एमसिसीको बारेमा कुरा गर्दाखेरि चिनियाहरूलाई तिब्बतको बारेमा, ताइवानको बारेमा we are with you excellency, but MCC is not a strategic agreement
मुखले भनेर भएन नि त, व्यवहार त फेरि अर्कै छ नि।
भन होइन होइन सुन, मैले त्यो कुरा म आफूले भने हो, म आफूले भने है, चिनमा होइन, यहीँ भनेर चाइनिजहरूसित बोल्दाखेरि भने हो यो कुरा।
चिनमा गएर
त्यस कारण यो कुरो तपाईँ नउठाउनुहोस्, तपाईँहरूले तिब्बतको कुरा उठाउनुहोस्, ताइवानको कुरा उठाउनुहोस्, त्यो कुरामा हामीहरू सकारात्मक छौँ। दोस्रो कुरा, 3 पुस्तादेखि नेपालमा बसेको तिब्बतियन शरणार्थीलाई हामी एक्सट्राडिट गर्न सक्दैनौँ, सुपुर्दगी गर्न सक्दैनौँ। यो नेपाल डेमोक्रेटिक कन्ट्री हो।
हामी तिनीहरूलाई बरु ट्राभल डकुमेन्ट अथवा आइडी दिएर राख्नुपर्ने बाध्यता हो हाम्रो। एउटा बायोलोजिकल पर्सन विदाउट आइडी छ, बायोलोजिकल पर्सन विदाउट आइडी भनेको कति खतरनाक हुन्छ। भोलि त्यसले चिनकै विरुद्ध कुनै एक्ट गर्यो, कुनै काम गर्यो भने त्यसलाई हामीहरूले कानुनको दायरामा कसरी लिएर आउने? कसलाई, को हो त्यो? छिरिङ हो कि लाक्पा हो कि के हो त्यसको नाम? आइडी चाहिएन? यस्ता कुरा प्रष्ट चिनसित पनि नबोल्ने, अनि भारतलाई पनि भन्नु पर्यो हाम्रो चाहिँ मतलब ट्रेड अफ यो हदसम्म हो भनेर कुरा गर्नु पर्यो भारतसँग पनि। तपाईँ केही कुरामा प्रष्ट अनि आएको एक थरी मान्छे हजुर
अनि आफै उकुस मुकुस भएर हाम्रो भविष्य के त? हाम्रो भविष्य के त? आफैभित्र जलेर
तपाईँले यो कुरा इकोनोमिक पोलिसी र फरेन पोलिसी कसैले पनि सुधारेन भने हाम्रो भविष्य अन्धकार
हाम्रो भविष्य यसरी अगाडि बढ्नेवाला छैन, नक्सै नकति
छैन, बढ्दै बढ्दैन। होइन, होइन, we are waiting for another term. अहिले
त्यस्तो नेता कहाँबाट ल्याउने त अब हामीले?
नेता भन्दा त नेता भनेको पनि नेतृत्व भनेको एउटा होइन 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 सकिन्छ।
मङ्गल ग्रहबाट ल्याउन सकिँदैन, चाइना र भारत
किन म जस्तो तृणमूल मान्छेले त बोलिरहेको छु भने नेतृत्वमा बसेका मान्छेहरूले
होइन। बालेन शाह यस्तै कुरा गर्नुहुन्थ्यो, रवि यस्तै कुरा गर्नुहुन्थ्यो, जान्नेलाई छान्ने भन्नुहुन्थ्यो, हामी त कायापलट गर्छौँ, विकास गर्ने पार्टी, खोलै फर्काउने पार्टी भन्नुहुन्थ्यो, उहाँहरू पनि देखियो नि त।
जान्नेलाई कतिले छाने जनताले भन्ने त अब अहिलेको प्रचण्ड सङ्ख्याका एक एक पात्रलाई तपाईँले हेरे भइहाल्छ होइन। अब त मैले केही भनिनँ यसमा होइन, तपाईँहरूले हेर्नुहोस् गुणवेत्ता, व्यक्ति गुणवेत्ता
तर एउटा अन्तिममा एउटा उखान छ नि नेपाली, नेपाल जानु कपालसँगै, बर्मा जानु कर्मसँगै भने नेपालीहरूको कर्म र भाग्य चाहिँ कहिले नसुध्रिने भयो है।
होइन, यो गतिले सुध्रिँदैन, यो गतिले सुध्रिँदैन त छैन।
यो गतिले सुध्रिँदैन, अन्धकारको यात्रा भन्दा अर्को दिगो।
तपाईँ जबसम्म समाजवादी हुनुहुन्छ र जबसम्म
उहाँ संविधानमै प्रेमलमै समाजवाद उन्मुख संविधान भनेर लेख्छन्,
त अब त शेरबहादुरजीले पनि त्यो आउँदाखेरि त कमिटमेन्ट गर्नु पर्यो कि हामीहरूले गल्ती गऱ्यौँ र यो संविधानको पुनरावलोकन हुनुपर्छ भन्ने एउटा शर्त पनि राख्नुपर्छ उहाँले। हो, त्यो राख्नु भएन भव्य स्वागत गर्ने प्लेसमेन्टको झगडा हो, यो प्लेसमेन्टको झगडा म काहीँ पनि छैन, म त केही पनि भन्दिनँ,
भव्य स्वागत भइरहँदा अब शेरबहादुर आऊ देश बचाउ चलिरहेछ बाहिर, बच्दैन शेरबहादुर आए पनि।
बत्दैन, हिजो पनि बचेन, आज पनि, अब पनि बत्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcome.